हेलो बाबु नानीहरू, आरामै हुनुहुन्छ त? आज म तपाईहरूको लागि तिर्खाएको कागको महाकाव्य हास्य रोमाञ्चक संस्करण लिएर आएको छु। एक समयको कुरा हो, एउटा काग दाजुले आफ्नो दैनिक कार्यक्रम अनुसार उडान भर्दै थिए। यसपालिको उडान विशेष थियो किनभने उनी आज विश्वकाग समूहको बैठकमा जाँदै थिए। तर घामले त्यति गर्मी पारेको थियो कि उनको घाँटी सुकेको जस्तो महसुस भयो र उनलाई तिर्खा लाग्यो। अरे, यो प्यासले त मलाई मार्न खोज्यो जस्तो छ, काग दाजुले आफ्नै भाषामा खसारखुसुर गर्दै भने, मेरो त यो अवस्था देखेर विश्वकाग संघले पनि दया खानेछन्। बाटोमा उनले एउटा हाँडी देखे जुन एक ज्यादै पुरानो देखिन्थ्यो, सायद मल्लकालीन कालको होला। हाँडी ठूलो भए पनि त्यहाँभित्र पानीको मात्रा निकै कम थियो। काग दाजुको मुख हाँडीभित्र पुगेन। उनले सोचे, यो त मेरा हजुरबाले गरे जस्तै ढुङ्गा हाल्ने प्रक्रिया सुरु गर्नुपर्छ। तर हेर्नुस् त, मैले त आज धेरै जसो समय यही बिताइसके, त्यसो गर्ने हो भने त म आज मिटिङ जान भ्याउँदिन र मलाई हतार हुन्छ। एकाएक उनको नजर पार्किङ एरियामा पर्न गयो जहाँ एउटा मोटरसाइकल खडा थियो। ए, अभि मजा आएगा ना भिडु, उनले खुसी भएर भने। मोटरसाइकलको पेट्रोल पाइप निकालेर हाँडीमा राख्दा पानी आउन थाल्यो। हाहा, यो त 21औं शताब्दीको तरिका हो, उनले हाँस्दै भने। पानी पिउँदै उनले नयाँ गीतको रचना गरे। तिर्खा लाग्यो निर्माया प्यासा मेटाउ चिसो पानीले, हर्कदाईले दुःख पाए ढुङ्गा बोक्ने बानीले। पानी पिएर सन्तुष्ट भएपछि उनले विश्वकाग संघलाई एउटा मेसेज पनि पठाए, ए पोख्नुस् त पोख्नुस् त, आजको बैठक स्थगित गर्नुहोस्, मैले त पानी पिउने नयाँ तरिका आविष्कार गरिसके। सबैजना दङ्ग परे। काग पनि खुसी भएर आफ्नो कथा सबैलाई सुनायो। सबैजनाले कागको तारिफ गरे। यो कथाबाट के सन्देश पाइन्छ भने जमानासँगै बदल्नुपर्छ, मेहनत पनि जरुरी छ र विवेकले पनि काम लिनुपर्छ। अब अर्को कथासँगै फेरि भेटौला।